यसरी चस्मा लाई लाई कसैले अम्मा चोरेर देख्नु भएको छ यहाँ हेर्नु। चस्मा लाई लाई
त्यो घट्टा खोला।
घट्ट होला। के हो रे?
त्यो केटाले उल्के गरिछ, मलाई नि त्यो मान्छे मन परिछ। हरियो हरियो हेला परियो।
हजुर।
केटाले उल्के गरिछ, मलाई नि त्यो मान्छे मन परिछ। हेलो गाइज, लै वति
यो धाराको नाम लाई लाई रे
पानी खाऊ, पानी खाऊ।
सबभन्दा चिसो पानी हो।
हो,
हो। यो अहिले सही थाप्यो त। अघि त
यो सरको बाउले खाना हो यो।
राम्रो छैन त हाम्रो गाउँ। राम्रो छ नि यो गाउँ, कम्ती राम्रो छ।
अझ यो गाउँमा बस्ने मान्छेहरू झन् ह्यान्डसम
हो ए यहाँ खासमा यो ठाउँमा म फर्किन भनेर गएको मान्छे हुँ कि।
हामी जोडी नभएको लाइफस्टाइल।
कस्तो खतरा भिडियो आउँछ नि यहाँ मेरै lighting. So hello everyone, welcome back to my गाउँले भ्लग। यहाँ जरा हाई भन्नु, हाई भन्नु, हाई भन, यता हाई। मलाई दादाले भन, कसले छोरालाई? हामी कहाँ जाँदैछौँ अरे बुढो भनिदिनु त। भन्दैन छिटो। कहाँ जानु अरे हामी भनिदिनु न।
दिदी भेना
को दिदी भेना घर,
काली
को दिदी भेना घर राम्रोसँग किन भन्नु न। घरमा आएको है सबजना बिरामी यस्तो हुन्छ। हाम्रो यहाँ धारा, बाबा यो धाराको नाम, यो ठाउँको नाम के अरे? ढुङ्गे धारा हाम्रो यहाँ पछाडि। अब हामी तलतिर जाँदैछौँ। बाटो हाम्रो खतरा छ हेर्नु होला। पानी सलल्ल। गाउँको मेन विशेषता भनेको यही हो कि यस्तो प्योर अनि यसरी डाँडा काँडा हरियो भ्यू, वन जङ्गल सँगसँगै यसरी पाइन्छ।
गऱ्यो भने
अहिले फेरि पछाऱ्यो भने हामी फेरि
ब्याक होम।
एकैचोटि होम ब्याक हुनुपर्छ फेरि, किनभने लुगा बिग्रियो भने त खत्तम हो। यो गाउँमा आउन त 2 दिन 3 दिन अगाडि आइपुगेँ, तर आज मात्र भिडियो बनाउँदैछु।
यो आम्बा जोड्न गयो,
गएँ गएन यहाँ मेरो भान्जा। ए यसरी
आम्बा जोड्न गयो।
आमा मार्छ कसको बारीको हो यो? ए यसरी चस्मा लाई लाई कसैले अम्मा चोरेर देख्नु भएको छ यहाँ हेर्नु। चस्मा लाई लाई चोरेको भन्दैन रे फेरि। ल हेर्नुहोस् यहाँ हो। ला धन अझ बाक्लो छ भन्नु न फेरि त्यो चप्पल पनि। हेर्नुहोस् यहाँ अम्बा अम्बा
यो बोल्नु यो काइरसलाई सानो मान्छेलाई सानो खे
मेरो भाग।
तपाईँलाई ठुलो मामाले अलिक मन पराउँदैन है अम्बो।
धन्यवाद। जोला लु ल बाटो हिँड्नुहोस् त, हामीलाई देखाउनुहोस् त।
अब घट्टा खोला आइपुग्यो।
घट्ट खोला आइपुग्यो अरे अब म घट्ट पनि देखाउँछु।
ए घट्टा तल
त्यो ढुङ्गा भित्र रहेछ है
कुन हो यो?
उता
ल अगाडि अगाडि बाटो यो घट्ट खोला पुल।
मै
ल
त्यो घट्टा खोला।
घट्ट खोला। घट्ट चाहिँ कुन हो?
ल
घट्ट चाहिँ यहाँ।
गाउँघरको जे पनि राम्रो लाग्ने। हेर्नु यहाँ आकाश कस्तो दामी। हाम्रो ह्यान्डसम भान्जा उता फेरि पोज दिइरहेको त पनि।
यो धाराको नाम ऊ हो नि, भान्जा भन्नुहुन्छ।
के हो रे? एकछिन एकछिन एकछिन, के हो रे?
लैलैवती।
यो धाराको नाम लैलैवती रे
ल पानी खाइदिनु, पानी खाऊ।
सबभन्दा चिसो पानी यसमा आउँछ।
हो हो, गर्मीमा पनि
हो?
थाम्नु न,
खाइहाल्नु।
थाम्नु भन्दा नि पानी थाम्नु एकछिन।
खानु खानु।
अनि हो त यहीँ हो चिसो आउने।
हो, लै लै वती
लैलैवती। ए
लै लै हो, हामी खाने हो नि त।
हजुर।
खायो खाएन।
भ्यू हेर्नु न यहाँ पछाडि भ्यू दामी दामी भ्यू। आजको भ्लगमा मेरो भान्जा हाइलाइट हुन्छ धेरै बाटोभरि।
मलाई तर लाज लाग्छ क्या, त्यही भएर म कहिले पनि बनाउँदैन कि।
तर तपाईँहरू बनाउनु नि, तपाईँहरू त झन् अझ कस्तो खतरा आउँछ हो माथिबाट।
अब के तल चाहिँ
कताबाट हो बुढो?
जाऊ।
यो भ्यू हेर्नुहोस् हाम्रो यो ठाउँ बजार, दावाचेत बजार यहाँ तल, अनि यो दावाचेत बजार माथिको पारीको भ्यू।
यो बजार ठाउँ बजार, यो उसको बाउले खाना हो यो।
राम्रो छैन त हाम्रो गाउँ? राम्रो छ नि
भाजा भनिदिनु।
हाम्रो त बगाल हो नि।
यो गाउँ, कम त राम्रो छ।
अझ यो गाउँमा बस्ने मान्छेहरू झन् ह्यान्डसम ह्यान्डसम
हो ए यहाँ
यहाँ कोदोबारी हो,
यता कोदोबारी। तर लिटरली यो पालि यति धेरै मान्छेहरू मैले फर्स्ट टाइम हाम्रो यो किस्पाङ ठाउँमा त्यो आएको देखेँ नि, मैले सायद कहिले पनि त्यति धेरै देखाउँदैन, आउनु त आउँथ्यो होला, बट यो पालि धेरैजना आउनु भयो क्या।
घर लाग्छ है।
अनि सो प्राउड लाग्दो रहेछ क्या आफ्नो होम टाउनमा
स्कुलले गर्दाखेरि सबै आयो नि।
त्यसरी घुम्न आउँदाखेरि। अनि मेन त अझ मेरो एनबिए फ्यामिली बच्चाहरू लिएर आउनुभयो, सो त्यो सबै सो तपाईँहरू नै आउनु होला घुम्नको लागि।
सबै
यो ठाउँ एकदम राम्रो छ मेरो घर। खासमा यो ठाउँमा म फर्किन भनेर गएको मान्छे हो कि, 72 सालको भुइँचालो हो, म यो ठाउँमा फर्किन भनेर भान्जालाई मैले भनेँ नि होइन। 72 सालको भुइँचालोमा चर्च सर्वेको लागि आउँदाखेरि म यो काउले ठाउँ त्यतिखेर बाटो राम्रो थिएन नि त नि, म यो बाटो जिन्दगी फर्किन्न भनेर गएको, लास्टमा गएर हेर्नु के भयो मेरो हालत यहाँ, फर्किनु पऱ्यो अब त घरै यहीँ।
राम्रो भएको छ नि।
अब चाहिँ बाटो पनि राम्रो भयो, अब त फर्के फर्के हो यहीँ। दसैँ बिदा यहीँ, तिहार बिदा यहीँ, क्रिसमस बिदा यहीँ।
अब जिन्दगी यही बिताउनु पर्छ। अब नि जिन्दगी यही बिताउनु पर्छ।
हजुर जिन्दगी त यहीँ बित्दैन होला
यो चाहिँ घोरताप्रे हो, भन्दै हो।
यो ठाउँ।
यो चाहिँ घोरताप्रे हो।
घोरताप्रे हो,
यो चाहिँ औषधिको काम गर्छ यसले, औषधि काम गर्छ यसले।
खाइसक्यो भान्जाले त्यहाँ। बा म त भ्यू देखेर मनै थाम्न सकिनँ केही। हेर्नु न, ओ my goodness. यो मेरो गाउँ घर। सो हामी अलमोस्ट पुग्न पुग्न लाग्यौँ।
हामी पछाडि आउँछौँ। मेरो गाउँ
गर्मी भयो कि अझै। यो ठाउँको नाम छ कि
हो।
मदुङ हो यो, मदुङ।
मदुङ।
ठाउँको नाम पनि मदुङ।
अघिको धाराको नाम के अरे?
लैलैवती।
लैलैवती। यता यहाँदेखि हाम्रो गाउँ सुरु। यो हाम्रो माथि सबै कोदोको कोदोको सिजन भइरहेको यहाँ।
खानु। ए त्यो अब भेट्छ
सो यो माथि,
हाम्रो गाउँमा मान्छे मरेपछि पोल्ने ठाउँ चाहिँ त्यो डाँडा हो।
उता माथि, उता माथि यहाँ।
त्यही माथि आइसकेपछि हो
ल
हजुर स्कुलको माथि।
हामी अलमोस्ट
हामीले देखाउनु हौ।
हाम्रो प्रार्थना सुरु भइसकेको छ। मार्छ मेमीले अब। यहाँ घरमा आएर प्रार्थना सुरु भइसकेको छ, मार्छ बाले, यस्तो हुन्छ, मार्छ बाले अब। जाउँ जाउँ, सबैजना प्रार्थना गर्दैछ, जाउँ न, केही नै हुँदैन।
सम्पूर्ण परिवारलाई ओ रबा कालीको समय हरेक प्रार्थना शेर्पाको सेवकाईमा, को सेवकाईमा, सोनुको सेवकाईमा तपाईँले आशिष सबै परिवार
हामी भन्छ
धन्यवाद जीवित अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि पढाइहरूमा, आफ्नो व्यवसाय।
जय मसीह।
यो बा
हेलो हेलो हेलो।
अरे बाबेजी
सुरु सन्चो भयो तिमीलाई?
भयो भन्नु
अहिले अलिक कम भयो। हाम्रो यहाँ चाहिँ फ्यामिली ग्यादरिङ हाम्रो यहाँ।
मान्छे त बिरामी।
म एक एक देखाउँछु को को भनेर।
दिनु अहिले एकछिन दिनु एकछिन बाजे तिमीले मामाले एकछिन मामाले केही गर्दैन।
ऊ के अरे यिनीहरूले दुईजनाहरूले खेलिरहेको हो कि ऊ यहाँ।
भयो मै ए के मेरो नातिनी
जय मसीह, जय मसीह। हाम्रो लागि खानेकुरा हेर्नु है, कति मजाले पाकिसकेको छ। यहाँ यतातिर नि हेर्नु है, सेतो सेलरोटी, काँक्रो, सलाद। यता पूर्णी छोरी, यता अलि यता यसरी आउनु पर्यो कि, यसरी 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 घुम्नु यहाँ छोरी, यहाँ देवर बाबु मेरो छोरी यता, नातिनी यता, नातिनी यतै, नाति यता, छोरी यता। हेलो जय मसीह। छोरी भनिसके त नि अघि नै। यता नाति कान्छी नाति, हाई हेलो। मन पर्यो उसलाई, मन पर्ने यो न।
सब कुछ मिलता है।
यता हाम्रो ज्वाइँ यता हुनुहुन्छ, यता हेलो भनिदिनुहोस्।
हिंदी में सब कुछ मिलता है।
हेलो, ल एकदम हामी तयारीमा
तयारीमा सबैजना। जोएल यता, अनि अरू जोएल
त्यति हो भने
यतापट्टि सानो मान्छे के भयो? ए गाडी बाहिर बसिरह तिमी न तर काइरो के अरे एना। ल सो हाम्रो परिवारहरू धेरै हुनुहुन्छ। हाललाई चाहिँ अहिले यति मात्र। अब खाने यता दाई, जयमसी दाई भ्रमण गए एकछिन। ल हामी प्रियाको घरमा, यहाँ नि धारा छ। हाम्रो ह्यान्डसम मान्छे यहाँ अब थकाइ लाग्यो बसिरहनु भएको छ यता। ल यो भ्यू तर कस्तो दामी के बा भ्यूहरू त म त। अब चाहिँ हाम्रो खाना खान जाने हामी हो कि होइन? यो मेरो नाति हो है, नाति नाति। म को हो? आयो नाति भनेपछि मम हो नि त नि। को अरे म? मम मम त मम होइन, जिमा भन है मलाई। जिमा भनेको ग्रान्ड मदर हो कि, त्यही भएर है। ल अब चाहिँ खाने कार्यक्रम हुँदैछ, हामी भित्रतिर जान्छौँ। ल अब हाम्रो खानपान सुरु। यता तपाईँ के हो श्रीमतीलाई चाहिँ नआइकन तपाईँ सुरु गरिदिने के हो पारा? अब बुढीको भाग आइपुगेको छैन, यता खाना सुरु गरिसकेका छन् श्रीमानज्यूले। ल बल्ल ल यता अब किन नि खोजिरा बिचरा। ल कसलाई के भन्छ यता खाने केन्चेको ngada बरु अहिले थप्छु म। म त खाएर अघि दिएँ अघि नै चबाइरहेको थिएँ मैले भिडियो गर्दाखेरि, अहिले पनि चबाइरहेको छु।
खाना जन्मेकाहरू खाऊ भन्दै खाँदै गरेन।
म जान्छु ल। हजुर। मेरो भाइ यहाँबाट आइपुग्यो। यो दुई दुई भेराइटीको मासु हालिदिनु भएको त मलाई त।
इन्डिया पछि आउनु भएको।
खान सुरु गरेँ। कुन चाहिँ थालीबाट सुरु गर्ने भयो कि म? ल अब खाना सुरु हुन्छ।
हामी चाहिँ भिआइपी होटलमा
हो।
डेरिक र बाबाको दुईजनाको अघि मजाले अगाडि यताबाट।
उही सृष्टि यहाँ त अङ्कल र आन्टीको माया। फुपू दिदी कस्तो लागिरहेछ तपाईँलाई? दाइलाई म एकैछिन बोल्न चाहदिनँ। ल यो अङ्कलको
प्रभु म कहाँ जाने होला जीवन भाग्न दिएर।
भेना कस्तो छ?
हजुर
ल भान्जा हाई गरिदिनु त।
यो अहिले सही थाप्यो त। अघि त
भिडियो बनाउने भएर होला।
अघि त अर्कै, अहिले सही थाप्यो त। अहिले त यसरी नै थियो गिलासै। यस्तो छ अब त सही सही थापिरहेछ। पानी छ,
पानी छ, पानी
छ, पानी पानी छ,
हातले देखाइरहेछ
छैन। ए मन्द मुस्कान।
खुर्सानीमा कोचक्क परेर फेरि चाकपिरो हुन्छ अहिले। त्यहाँ खुर्सानीको डिब्बै अगाडि पछाडि छ फेरि।
हेर्नु हामीलाई यहाँ खाएपछि भाँडा मात्र लगाउँदैछ अरे क्या। होइन यो हामी यहाँ मलाई मात्र हाइलाइटमा राखिदिन्छ फेरि।
भाँडा चाहिँ यसरी माझ्नुपर्छ।
यसरी माझ्नुपर्छ। भाँडा माझ्न म एक्सपर्ट हो नि बच्चैदेखि।
अनुहार हेर्नु त ल। यहाँ छन् हाम्रो प्रिया। कस्तो कस्तो लागिरहेछ भाँडा माझेर?
टिलिक्क टल्काइछु भने मलाई लागिरहेछ भन्नु न।
तपाईँलाई कस्तो मजा आइरहेछ भाँडा माझ्नु?
म यो भाँडा माझ्ने कम्पिटिसनमा गएँ भने प्राइज बोकेर आउँछु म।
भाँडा माझ्ने कम्पिटिसन हुन्छ नि?
हुन्छ, कहाँ हुन्छ ल?
हुन्छ, विदेशमा हुन्छ।
म त जितेर आउँछु त यस्तो कम्पिटिसनमा।
तर भिसा पाउन गाह्रो छ। यहाँ हुनुहुन्छ हाम्रो माइजू। खाना कस्तो लाग्यो दिदी?
एकदम टेस्टी आया, टेस्टी भएको ढलेर
मामा खाना कस्तो छ? कस्तो लाग्यो?
एकदम मिठो छ।
तर मैले जम्मा थोरै खाएँ, दुई थाल मात्रै।
खाना दाइ?
खाना एकदमै भिआइपी होटलमा जस्तै। हाम्रो कोहीजनाले भन्दै थियो भित्र भिआइपी होटल राम्रो भयो, मिठो भयो।
मिठो भयो,
ससुराली बसाइ राम्रो हुँदै,
बसाइ खवाइ सबै ठिक
हो।
मिठो बनाएको होइन, यस मिठो के त्यहाँको तरकारी काइली माइजूको मासु भात के। हाम्रो सबभन्दा अन्तिममा आउने पाहुना हुनुहुन्छ उहाँ। अन्तिममा पाहुना यता हाम्रो बिना बहिनी, मलाई चिन्नु भएको छ?
एक पिस मासु नि पनि खाने, यसले त अचम्मै रहेछ यो त।
छैन होला। हजुर चिनेछ? मैले चाहिँ फर्स्ट टाइम देख्न त देखाएँ होला, तर मैले अलि
अस्ति माथि देखिनौ घरमा?
अँ त्यतिखेर। अब यहीँ फ्रुट कार्यक्रम, यो चाहिँ के डेजर्ट हो? अघि तेस्रो चोटि फेरि पनि खाएको भेटियो।
यस्तो अवसर चाहिँ कहिलेकाहीँ मात्रै मिल्छ।
राहुल नङ गर्छ बाबु, ल्याउनु त बाबु मलाई। हातमा नङ पलाएर नि यहाँ खतरा भए।
भिआइपी होटल तर के अरे जुत्ता चाहिँ लगाउन नमिल्ने रहेछ भिआइपी होटलमा।
के हो अरे माया? कहाँ?
भिआइपी होटलमा भात खानु पायो अरे।
ए
आज तँलाई बजेको खाना भिआइपी होटलमा खानु पाउँछ।
त्यो चाहिँ दिउँसो होला।
अब वा हाई भनिदिनु नि त। हाई फेरि फेरि हाई फेरि हाई हाई फेरि फेरि हाई। के घाउ भएको त्यो माथि? ए अहिले पछि दिन्छु म मास, अहिले पछि, अहिले पछि। यहाँ बुहारी नानीको छलफल हुँदैछ राजेश। बुहारी नानीको छलफल हुँदैछ कसको होइन, यहीँ हाम्रो छोरा राजेशको।
आमा पश्चिमको भयो, अब बुहारी आउँदा
यता मम्मी यता।
भन न के चाहियो?
म पनि जाउँ खोज्नुलाई।
ल भन राजेश।
ल
राई लिम्बू गुरुङ मगर तामाङ शेर्पा नेप्ले जेप्ले को चाहियो ल भन।
बाउहरू सबैजना लाइनमा छ यहाँ होइन दिदी? यहाँ सबैजना खोज्नलाई।
सार्की
घरमा यस्तो रमाइलो हुँदैछ हाम्रो यहाँ।
आउन बाँकी नै अब सार्की र पोडे मधेसे त होला नि।
तर राजेश
प्रिया र उषा के अरे परी र उषालाई
तिमीले बिहे गरेर ल्याएपछि तिम्रो बाउलाई चाहिँ तिम्रो बुढीले खाना पकाएको पनि चित्त बुझ्दैन। 100%।
परी उषा हेर्दै हुनुहुन्छ भने हामी सबैजनाले धेरै मिस गरेको छौँ।
राजेले यसो भन्दा फेरि भाउजू यसो भन्दा राजेले
घरमा यहाँ धेरै रमाइलो यसरी हजुर।
मैले भने नि राजेशले बिहे गरेपछि तपाईँ दोधारमा हुन्छ कि?
किन?
भाउजू भन्नुहुन्छ म छोरा बुहारीसँग बस्ने हुन्छ, राजेको बाउ हुन्छ खानाकै लागि होइन बुढी म चाहिँ छुट्टै बस्ने हुन्छ। तपाईँ कहाँ बस्नु जाने? राजेको बाउसँग जाने कि तपाईँ अब बुढोसँग बस्न जाने कि छोरो बुहारीसँग बस्न जाने? तपाईँ दोधारमा हो कि भाउजू? अब
बुढेसकालसम्म यत्रो खानदान छ, एउटा एउटाले त एक एक दिन त पालिहाल्ला नि।
सही हो दिदी, हो नि।
किनभने राजेशको बाउलाई इभन तपाईँले पकाएको खानु त चित्त बुझ्दैन, ऊ आफै पकाउनु पर्छ।
बुझ्दै बुझ्दैन,
दाइलाई त्यस्तो छ है अहिलेसम्म नि।
ऊ आफैले पकाउनु पर्ने हो।
हामीले पकाउनै पर्दैन।
दाइ साइला दाइ हेर्नु
जस्तै तपाईँ हामीले पकाएपछि
खतरा यहाँ दिदीले अहिलेसम्म बनाएको खाना नि मन नपर्ने खतरा दाइ त्यसो भए।
तपाईँ हामीले पकाएपछि होइन केही न केही चाहिँ कमेन्ट गर्छ, गरिहाल्छ कि उसले।
हो
के यस्तो पकाएको भनिहाल्छ उसले।
खतरा रहेछ। के हो? हाई भनिदेऊ न फेरि, हाई भनिदेऊ न।
उसले सघाउनु हात पकाउनु लाउँछ।
हाई औ बकुलो, यता हेर नि, यसलाई घामले गाह्रो भएको कि। हाई नि यता यो भन्डाङ भुन्डुङ। ल हाम्रो परिवारजनहरू सबजना फोटो खिच्नलाई हामी निस्किँदैछौँ सबैजना। राज कस्तो लागिरहेको बाबु?
एकदम रमाइलो।
छोरा है।
धेरै पछि यति धेरै फ्यामिली सँगै छौँ। जे होस् यस्तो माहौलहरू चाहिँ आइराख्नुपर्छ, फ्यामिलीको भेटघाटको लागि
आइरहनुपर्छ, आइरहनुपर्छ। छोरा हो नि, छोरा यत्रो भइसक्यो, बिहे गरेर आउँदाखेरि यत्रो यत्रो थियो होला, अहिले यत्रो भइसक्यो।
फोटो खिचौँ कि पहिला फोटो खिच्ने अनि जाने कि कतिजना तर एकैछिन। सबैजना ल ल हामी सबैजना फोटो खिच्नलाई हामी जाँदैछौँ।
हो नि, तपाईँले त्यस्तो देखा मलाई त पुरै सेतै हुन्छ।
उ त्यहाँ पोज दिदी फोटो आफ्नो सेल्फी आफै हान्नु नि मान्छे यता छ। ल यता फोटो खिच्ने कार्यक्रम
केही
बनिरहेछ।
हेलो गाइस,
म के भन्छ अरे यसलाई, सयपत्री फुल। ससुरा बुवा सबैजना यता, सबैजना उयो अगाडि।
नानीहरू सबै
किन मुख बिगाएर चुरो मुख नबिगाएर न, यहाँ अनुहार हेर न कस्तो राम्रो देखिन्छ।
बच्चा पार्टी अगाडि, बच्चा पार्टी अगाडि फटाफट।
ल ल बसौँ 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 छिटो। यो त हटाउँ न हौ, के हो खोइ म हटाइदिन्छु यो। एकछिन दिदी, ल ल ल ल ल ल सबैजना ल सिङ्गल मिङ्गल होइन, छिटो ग्रुपमा एकै ठाउँमा सबैजना।
बच्चाहरू लु एना अगाडि जाऊ नानु, एना अगाडि, प्रिस्मिन अगाडि।
ल ल
बोलाउनु
ल हाम्रो फ्यामिली फोटो।
Come on, come on, come on. Joel, Joel.
यसो गरौँ न, जोडी जोडी जोडी।
भेट्यौ?
राखेर।
हामी जोडी नभएकोहरू।
जोडी नभएकोहरू पनि बस्यो के? यस्तो हुन्छ फ्यामिली फोटो लिने बेलामा। अनि त्यता त त्यो त ठाडै माथि गयो नि उता साइडमा त, अलि यतातिर नि आउनु न। भान्जा राहुल भान्जा यता आउनु।
हेर्छ भान्जाहरू के हो यार, मामाको छेउमा बसेको हेर्छ हाट लगाएर।
त्यही भने
बिचबाट ल।
ल
ल
सनिसले खिचिदिन्छ।
बुवाको र दिदीको ठाउँमा ग्याप धेरै देखियो, अलि सँगै।
ल आफ्नो आफ्नो उमेर भनौ है, मेरो 35।
म त भर्खर 20 हो।
ल 3 2 1 राइस अलि उता।
पेटभित्र पेट
ल 3 2 1 गो। दाइ मोबाइल त पोजको पोज।
सनी बाबु यहाँ आउनु, यहाँ फोटो खिच्नु त।
ले आउनु दाइ एकजना को हुनुहुन्छ भित्र?
ए
बच्चाहरू घामले पोले।
साइले
यहाँ बुवा।
राम्रो आउँदैन त्यसो गरेर।
ल
ल है आफ्नो आफ्नो पोजिसन।
यो तल धेरै
अहिले अहिले होइन एकछिन।
म चाहिँ कहाँ बस्ने त?
ए हो त ल।
दाइ पछाडि भयो, दाइ अगाडि आउनु न। ल ल
हामीले गाह्रो भइसक्यो बहिनीलाई।
ल हेर है।
ल ल अगाडि हेर्ने।
पारेर खिच्नु।
बाई बाई।
यो सनी के भनेर यार भन्न।
रेडी 1 2 3 भन्न।
जय मसीह सबैले ल हात यसरी।
ल भयो।
ल भयो।
सक्यो सक्यो। आयो दाइ। यो मेरो भिडियो मात्र हो दाइ। Thank you.
सोनु ल सेन्ड होइन, अहिले गएर आइफोनमा सर्लक्क लगाएर गरिहाल्ने।
सेन्ड गरिदिन्छु।
ल सक्यो। कस्तो लाग्यो आज? पूर्णी कस्तो लाग्यो आज? धन्यवाद दिदी, खाना मिठो थियो।
मलाई धेरै खुसी भयो।
खाना मिठो थियो, रमाइलो भयो, रमाइलो।
मलाई त खाना त के हो, मेरो त सबै खुसी भएको छ।
अब भोलि जान्छौँ हामी है, हामी भोलि बिहानै पूर्णीहरू सँगसँगै जान्छौँ हामी।
भनिरहेको थियो।
बा खोइ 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 खोइ, अब ल फेरि एकचोटि खोइ बा, ल एकछिन है यता।
राजेशको र मेरो खिच्दै।
हजुर धेरै धेरै राहुल भान्जाको चस्मा चाहिँ मलाई मन पर्यो होला, अरू त अरू परै जाओस्। खतरा छ भान्जाको चस्मा हेर्नु त्यहाँ।
राजेश आउँदा आमाहरूसँग
छोरी।
राजेश आउँदा। खै राजेश, दिपिका, म अनि कान्छी आन्टी।
ल जाम जाम जाम, चप्पल
के फोटो हुन्छ खै को को खिच्ने?
चप्पल
केही हुँदैन, चप्पलहरू त के क्रप गर्न मिल्छ, क्रप गर्न मिल्छ।
राजेश यहाँ आइज, तिम्रो पनि कपाल छोड त।
तिम्रो कपाल छोड त।
बहिनी भन्छ कि
मलाई महिला सिट
छेली भन्छ कि, छेली भन्छ कि।
एउटा बुढो अङ्कलले महिला सिट छोडिदिनु।
कहिले?
अस्ति बाजे र म आउँदाखेरि।
काठमाडौँमा? ल ल छिटो ल
ल ठुलो मान्छे
बहिनी, राजेश बहिनी
ल त्यो छिटो ल। को को बसेर खिच्ने भने हो? को को रे दिदी?
हामी यसो आमा आमाहरू ए बस्नु दिदी, हजुर पनि आमा त।
ल। म दुईटा बच्चा आमा, एउटा बच्चा आमा, यता दुईटा बच्चा आमा।
हाम्रो त एउटा पनि छैन हो।
पीडित भएर मेरो भान्जा हुन्छ। म खोजिदिउँला, म खोजिदिउँला, किन चिन्ता मान्न, खोजिदिन्छु म।
यही भ्लगबाट नोटिस सबैलाई एनाउन्समेन्ट, कसैले इन्ट्रेस्ट राख्नुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है।
पुरा भ्याकेन्सी ओपन गरिरहेछ बाबै।
ल
ए आमाहरूमा
जय मसीह है। जय मसीह।
ल
दिपिका ओइ
खै
को थोइ यार खिच्ने अरे।
ल
दिपिका के गर्ने हो?
भिडियोमा त खिचिरहेको त्यो त।
बहिनी
मोबाइलबाट खिच्ने।
अलिकति ग्याप भयो यहाँ।
भाउजूले फोवाट्ने भाभी।
조금 좀 녀고 짜지면
아니?
पेटभित्र
이거
पेटमा
छिटो है, घामले पोल्यो।
भयो क्लिक गर।
ल
हेलो के छ बाबु?
हेलो, ठिकै छ अङ्कल।
भाउजू यो त नेपाली फिल्मको छ नि हिरो ढुङ्गालाई।
ल
भिडियो हो,
फोटो फोटो फोटो
फोटो स्क्रिनसट गरौँ ल।
खिचिन।
खै कसको कसको
जुरुक्कै उठेर गयो बाबै। आन्टीको दादा रे। गाइरस बहिनी कसको? कसको बहिनी हो यो?
उता बस ल बहिनी समात्ने।
बहिनी समात्न जाऊ, बस
उहाँ बस,
पोजिसनमा बस, बस बस ल, खुट्टा मिलाएर।
खै खुट्टा खै।
त्यहाँ पक्का उ छ है सिमेन्टी।
खतरा खतरा। ल ल भयो, अब दिनुहोस्। भयो अब, भयो भयो भयो। आमा।
टोपी लगाइदेऊ न। दादाले
काम छैन जतिखेर पनि रोएर नि। क्या हो पारा?
हामी यस्तै त हो नि ब्रो, भन्नु न।
क्या हो पारा?
हामी यस्तै त हो नि ब्रो।
एकछिन चुप लागेर सक्दैन।
सक्छु।
को यो? यो मान्छे को यो? को यो? ल जानु है, राम्रोसँग जानु। ल ल दाइ जान्छौँ हामी, लाग्छ बिस्तारै। धन्यवाद फेरि पनि।
Bye bye Kairos.
प्रिया, प्रिया कहिले फर्किने?
तिमी यहीँ बस, नाना।
राहुल पनि सँगै हो?
होइन होला, शनिबारतिर जाने भनेर।
ए ल माया, ल ल
ल राहुल, नमस्कार हो।
ल अब चाहिँ हामी फर्कियौँ। हाम्रो आजको भेटघाट, आजको के भन्छ अरे खाना कार्यक्रम सबै सकिएर फर्कियौँ हामी।
बाई।
अब हामी हाम्रो घरतिर
आफी
खाने हुए
सँगै जाउँ न, सँगै कस्तो
लाग्दैछौँ। कस्तो दामी आयो बुढो, हेर्नु न। आज म त प्रशंसा गरेर हैरान हुने भएँ। ऊ हाम्रो दुईजना ए यता फर्केर, यता फर्केर गर्नु न। ल ल ल ऊ हाम्रो छोरी लिएर अगाडि बाबा कुदिसक्नु भए, देवर बाबु।
हामी यता
न्यु ड्याड भएको धेरै भएको थिएन, 3 महिना
न्यु ड्याड
सिसीमा भनायो।
थाहा छ, म गएर नै आएको छु। ल
रोटो नि, ल यो रोटो नि।
लु अब हामी फर्क्यौँ। फेरि पनि भ्यू अघि नै खिचेको भ्यू हो, तर पनि नामै कति राम्रो छ। सो त्यही हो आजको, I think आजको यति नै होला। अब सो यति नै हुन्छ।
यो त अम्बक त कत्रो ठुलो है।
अब घर फर्किँदै मार्छ अर्काको
गाउँमा त कसैले केही भन्दैन क्या, काठमाडौँमा त हो।
भए पनि।
मान्छे भयो भने बाँड्न मिल्छ
ल अब हामी चाहिँ फर्क्यौँ।
भन्न के भयो भने हिँड्ने हो।
अघिसम्म झोला बोक्ने कार्यक्रम भएको थियो, अब मेरो भान्जा यहाँ गोइङ बोक्ने यो यतातिर यसरी गर्मी आइपुग्यौँ हामी घरमा। ऊ एउटा छोङ्गुमा राखेर यहाँ बस्न नमानेर
जापानको केटाले उल्कै गरिछ, मलाई नि त्यो मान्छे मन परिछ, हरियो हरियो आज
मेरो भान्जाको गीत अघिदेखिको गीत
हरियो ढाका टोपी लाउने कोही फेला परियो।
अघिदेखि यो मुहार झुन्डेर अघिदेखि यही गीत मात्र भाका हाल्दै गाइरहेछ, राम्रो देखाएको छ।
यो तिजको गीत हो क्या मामा? अघि त अरूले जापान भन्दै थियो, अघिको टिकटकमा त अस्ट्रेलियन केटाले भन्दै आइरहेको।
हो बकुलो लु
अस्ट्रेलियन केटाले उल्कै गरिछ, मलाई नि त्यो मान्छे मन परिछ।
अच्छा
हेलो गाइज,
अब तपाईँ चाहिँ टिकटक बनाउनु न तिहारमा आएर।
अब भान्जा कता जाने रे?
म अब मेर्चेत जाने, मेर्चेत।
कतिखेर जाने? घर जाने बित्तिकै जाने हो?
अँ अघि दाइले फोन गर्नुभएको थियो।
ल घर पुग्ने बित्तिकै टिकटक बनाउनु पर्छ त्यसो भए। तर कस्तो मजाले आइरहेको छ कि सिन अझ।
चितलाङ कि कहाँ घुम्न जाने?
चितलाङ
जापानका केटाले
आज भान्जाको होल भ्लगमा म यही हालिदिन्छु।
ओइ
जापानको केटाले उल्के गरिछ, यो पो हुन्छ त।
ल यता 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 अलि यता।
अब ममको छिटै नै जम चामलिङसँग कोलाबोरेसन गीत आउनेवाला छ है।
ल खतरा आमा हेर्नु त। ल
हेलो हेलो मङ्ग्या, मम हेलो मङ्ग्या, ए हेलो मङ्ग्या, हेलो मङ्गिनम, हेलो हेलो मङ्गेश, इजी म सुम्दी सुम्दी हेलो मङ्गिनम खे
Abang kurang.
खतरा।
गर्नु।
होइन हेलो
हेलो बिन्दु, खै कता गयो बिन्दु?
ओइ
जय मसी। यता के, यता यता के आमा? हेलो बिन्दु, जय मसी।
ए म त खिचिसकेँ, के नहाल्नु, हालिसकेँ, खिचि नि सकेँ, अब हालिदिने हो है।
इन्डियामा कालीमाया तामाङ भनेर हाल्ने हो नि।